तपाईको घरमा समस्या छ? यदि समस्या छ भने पितृदोष पनि हुन सक्छ। पितृदोष भनेको के हो? यसका निवारणका लागि के गर्नुपर्दछ? आउनुहोस् श्रवण गरौँ। सोह्र श्राद्ध विशेष पितृदोष र यसलाई शान्त गर्ने उपाय। कुण्डलीमा पितृहरूको कृपा प्रसाद आशीर्वाद नपाउने योग सिर्जित हुनुलाई पितृदोष भनिन्छ। पितृदोष पितृहरूको आफ्ना सन्ततिप्रति असल भावना देखाउन नसकेको परिमाण हो। आफ्ना मृतक पूर्वजहरूप्रति सम्बन्धित परिवारले सम्मान पुर्याउन नसक्दा नाति पुस्ताले यस्तो दोष भोग्नु पर्दछ भन्ने शास्त्र प्रमाणित रहेको छ। जातक सिद्धान्त भन्दछन्, पितृहरू दागबत्ती दिएका छोराहरूबाट अवहेलित हुन नपुगे भनी तिनको नाति पुस्ता जीवित छँदा रहे भाकल पुरा नगर्नाले पारिवारिक अपेक्षा राख्दा राख्दै चोला समाप्त भएका यस्ता मानव शरीरभित्रको आत्मा समयकाल बितेपछि उनका नाति पुस्ताका वंशहरूमा भौतारिएर पुगेका हुन्छन्। यस्तो अमृत आत्माले परिवारका सदस्यलाई कष्ट प्रदान गरिएको हुन्छ। आफ्नो इच्छा पुग्न नसकेपछि पीडित व्यक्ति स्वयंले सपना वा अन्य कुनै प्रकारको थाहा नपाउन सकेपछि तिनका वंशहरूको पितृदोष बोकेर जन्मिन पुग्दछन्। पितृदोष हटाउनको लागि ती सन्ततिले आफ्ना पूर्वजहरूलाई तोकिएको विधान अनुसार कुल, कुश, तिल सहितको तर्पण, मार्जन र पिण्ड तिथिमा गर्नै पर्दछ। त्यो गरे भने शुभ कार्य हुनेछ। यो कुरालाई सिद्ध्याउँदै निर्णय सिन्धुले भन्दछ, सनातनीको घरले आश्विन कृष्ण पक्षमा आफ्ना पितृहरूलाई श्राद्ध आदि कर्म गरिदिए भने उसको धन सम्पत्ति कुल वैभव मात्र फर्किन्न, बरु तिनका वंश र सन्तति पनि निरर्थक हुन पुग्दछन्। पितृपक्षमा पारण र श्राद्ध र मरेको तिथिमा एकोतिष्ठा विधिले ती पितृहरूको श्राद्ध दिनुपर्दछ। नेपाली समाजले आफ्ना बाबुको तिथि छुटे बाजेको तिथिमा त्यो श्राद्ध गर्नुपर्दछ भन्ने महालय श्राद्ध पनि यही सूत्र अपनाई गर्नुपर्दछ। यस्तो बेला सुतक, जुठो वा बुहारी पर सरेको अवस्था आइपरेमा यसै महिनाको एकादशी या औँसी तिथि त्यो छुट श्राद्ध गर्नुपर्ने शास्त्र विधान छ। शास्त्रमा ती पितृहरूलाई तिनकी स्वधा सती मार्फत अर्पण गरिने कुरो पुर्याउने प्रयास गरिएको हुन्छ। एकातिर जनै सत्य गरेर साइली औँलाले पूजा गरिन्छ भने अर्कोतिर अपसत्य भई चोरी औँलाले पूजा गरिन्छ। महान श्राद्धमा राजादेखि रङ्कसम्मलाई सम्झी श्रद्धापूर्वक पिण्ड अर्पण र तर्पण गरिएको हुन्छ। त्यस काश्यपी सृष्टिका प्रथम पितृगणहरू जसलाई देवपितृ भनिन्छ, शिवजीका साडुहरू थिए। अग्रस्वात, वैखदर, सोमप, आज्यपहरू चारैजनाले दक्षकी 60वटी छोरीहरू मध्येकी 15औं छोरी स्वधासँग बिहे गरेपछि ती सबै महादेवका गणमा सम्मिलित हुन पुगेका थिए। यसै कारण देव पितृदोष शान्त पार्न शिवलिङ्गमा रुद्राभिषेक गर्ने र लौकिक पितृदोष निवारण गर्न रुद्राभिषेक गर्ने बाहेक तिथि वा नक्षत्र विचारी शिवालय छेउ पिपलका बोटमुनि पवित्र नदी तीरमा बसेर विधिपूर्वक त्रिपिण्डी श्राद्ध गराए पितृदोष शान्त हुने उल्लेख भेटिन्छन्। शास्त्रमा अनुसार पितृपक्षमा पितृगण यस पृथ्वीमा परिक्रमा गरी बास बस्न आउँदछन्। यतिखेर श्राद्ध आदि कर्म गरिदिए पितृदोष शान्त हुने गर्दछ। ती पिण्डपानी पश्चात सूर्यलोक बस्न पुग्दछन् भन्ने उल्लेख भेटिन्छ। स्मरण रहोस्, सूर्य नवग्रहको मङ्गलका राजा मानिन्छन्। गणेश पुराण अनुसार आर्थिक स्थिति कमजोर भई दुःख, कष्ट, दुर्भाग्य, दारिद्र्य, भय, भ्रमण, रोग, शोक भोग्न पुगेका जनहरूले यसबाट मुक्ति पाउन सोह्र श्राद्धको अवधिभर शिवालयमा तोरीको तेलमा बत्ती बालेर शिवालयको श्रृङ्गार गरिदिए पितृदोष निकै कम हुन जाने उल्लेख भेटिन्छन्। हाम्रा परिवारका, परिवार बाहिरका, मलामी गइएका नगइएका इष्टमित्र, राजा, गोत्र प्रदायक, ऋषि, महर्षि, गुरु, पवित्र आत्मा र देव पितृहरू सबै हाम्रा पितृगण कहलिएका छन्। तिनीहरूको कालो छाया मात्र पनि कसैका परिवारमा परे ऊ कंगाल हुन सक्दछ। शिवलिङ्ग स्वयं पितृहरूको पनि प्रतीक हो। यसबाहेक यस सृष्टिका प्रत्येक सूक्ष्म अंश भौतिक तत्त्व भनेको आगो, माटो, पानी, हावा, प्रकाश हो। फूलमा पृथ्वी तत्त्व हुन्छन्, अर्थात् शिवलिङ्गमा फूल चढाऊ। शङ्ख आकाश तत्त्व हो, अर्थात् घरमा नियमित शङ्ख बजाऊ। घण्ट वा घण्टी वायु तत्त्व हो, घरमा घण्टी बजाऊ। जल तत्त्व पूर्ति गर्न र रोग व्याधि मुक्त हुन शिवलिङ्गमा जल चढाऊ। शिवपुराण अनुसार जल तत्त्वले हाम्रो न त मन निर्मल हुन्छ अनि ऊर्जा, उमङ्ग एवं आत्मविश्वासको प्रतीक हो। त्यसलाई निरन्तर राख्न घरमा होम गर्नुपर्दछ। अनि 16 श्राद्ध बाहेक अरू दिन बिहानभरि स्नान आदि पश्चात नित्य मातृपितृको नाम उच्चारण गरी दक्षिण फर्किएर 3-3 अञ्जुलीभरि जल दिनुपर्दछ। अभिभावकहरूले अपमान गर्नु गराउनु हुँदैन। नित्य तर्पण गरेपछि सूर्य तर्पण फर्किएर कृत अकृत अपराधप्रति क्षमा याचना गर्नुपर्दछ। पितृहरूसँग क्षमा माग्दा बृहस्पति बलिया हुन्छन्। तिनले सामाजिक सम्मान, वंशवृद्धि र निर्णय क्षमतामा सकारात्मक ऊर्जा दिन्छन्। मन्त्र दिने, ज्ञान दिने वा उचित मार्गदर्शन गर्ने गुरुतुल्य व्यक्तिलाई नित्य प्रणाम आदि वन्दन गर्ने। जीर्ण मन्दिर, कुल प्रतिष्ठान जीर्णोद्धार गरे वा सोमे औँसी वा अन्य औँसीका दिन वा अन्य ग्रह दिन पितृदोष शान्त गर्न दक्ष ब्राह्मणहरूद्वारा श्राद्ध गराई पितृदोषको उपचार भई सन्तानप्रतिको सुख वृद्धि हुने गर्दछ। माथि उल्लेख गरेका कुराहरू बाहेक पूर्वीय ज्योतिषले भन्दछन्, कुण्डलीको पञ्चम भागले पूर्व जन्मार्जित पाप पुण्यकर्मको लेखाजोखा अनुमान जनाउँदछन्। शनिले पूर्वमार्जित पाप कर्मको प्रतिनिधित्व गर्दछ। केतुले पूर्वजन्म विचार्न सघाउँदछ। पञ्चम भागको कारण ग्रह गुरु हो। अत पञ्चम भाग पञ्चमेश पञ्चम कारक गुरु केतु शनिको शुभ स्थितिले पूर्वजन्मका कति पुण्य कमायो जानकारी दिन्छ। विपरीत अवस्थाले पूर्वजन्ममा गरिएको पाप कर्म देखाउँदछ र तिनको आत्माले जातकले मन, वचन र कर्मको पीडित गरेको दोष देखाउँदछ। यदि जातकर्मको पञ्चम भावमा स्वयं सूर्य पीडित भए जीवनमा अर्जन धेरै आउँदछ। चन्द्रमा पीडित भए माता अर्थात् अथवा मातृतुल्य महिला विरुद्ध पूर्वजन्ममा गरिएको पाप कर्मले बाधा उत्पन्न गरेको बुझाउँदछ। मङ्गल पीडित भए दाजुभाइ तुल्याउने बाधा पारेको बुझाउँदछ। बुध पीडित भए आमाका माइतीतर्फकाले बाधा हालेको बुझाउँदछ। बृहस्पति भए गुरु, पितामह, ब्राह्मण आदिले बाधा हालेको बुझाउँदछ। शुक्र पीडित भए प्रेमिका, पत्नी आदिले बाधा उत्पन्न गरेको बुझाउँदछ। शनि पीडित भए निर्बलले बाधा पुर्याएको जनिन्छ। पितृदोष उक्त जोडीले सन्तान पाउन निकै कठिन हुन्छ। यहाँहरूलाई मैले पितृदोषको सम्पूर्ण जानकारी गराएँ। मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।
अन्य नयाँ भिडियोहरू मैले फेरि अर्को दिन लिएर हजुरको सामु उपस्थित हुनेछु। सम्पूर्णमा नमस्कार।